जब जब धरतीमा अन्याय र अत्याचार बढ्छ तब तब भगवान विष्णुले धरतीबाट पाप मेटाउनका लागि मानव रूपी अवतार लिनुहुन्छ र लीलाहरू रच्नुहुन्छ। श्रीकृष्ण पनि नारायणको मानव अवतारको रूपमा माता देवकीद्वारा आफ्ना अधर्मी मामा कंसको अन्त्य गर्नका लागि यस धरतीमा जन्मिनुभयो। श्रीकृष्णले मामा कंसको वध गरिसकेपछि अधर्मी कौरवहरूलाई सखाप पार्नका निमित्त महाभारतको युद्ध रच्नुभयो र पाण्डवहरूद्वारा धृतराष्ट्रका 100 पुत्रहरूले कुरुक्षेत्रमा वीरगति प्राप्त गरे। धरतीमा धर्मको विजय भएपछि भगवान नारायणको अवतार श्रीकृष्णले अब मानव रूपी शरीर त्याग्ने समय आयो र अन्त्यमा उहाँले आफ्नो नाशवान शरीर त्यागेर वैकुण्ठ धाम प्रस्थान गर्नुभयो। आजको यस भिडियोमा श्रीकृष्णको मृत्यु अनि विभिन्न श्रापहरूको क्रमबद्ध व्याख्या गर्नेछौँ। त्रेतायुगमा जब श्रीराम वनवासमा हुनुहुन्थ्यो त्यति बेला किष्किन्धाका राजा बाली र उनको भाइ सुग्रीवको लडाईँ हुँदै थियो। तब भगवान रामले छल कपट गरेर झाडीमा लुकेर बाण प्रहार गरेर बालीको हत्या गर्नुभएको थियो र बालीको पत्नी ताराले रामलाई अर्को कुनै जन्ममा बालीद्वारा नै उहाँको हत्या हुनेछ भनेर श्राप दिइन् र पछि यो सत्य पनि भयो। यो पहिलो श्राप थियो। महाभारत युद्ध सकिएपछि पाण्डवहरू एकदमै पीडामा थिए। उनीहरूले युद्ध जिते पनि खुसी थिएनन्, किनकि उनीहरूले भीष्म पितामह, गुरु द्रोणाचार्य र आफ्ना 100 भाइहरू गुमाएका थिए। दुर्योधनको माता गान्धारी र पिता धृतराष्ट्रले शोक मनाइरहेका थिए। त्यसै बखत श्रीकृष्णले पाण्डवहरूलाई सो स्थानमा लिएर आउनुभयो। जब माता गान्धारीले श्रीकृष्ण आएको थाहा पाइन्, उनी एकदमै क्रोधित हुँदै श्रीकृष्णमाथि क्रोधको ज्वाला बर्साउन थालिन्। उनले श्रीकृष्णलाई भनिन्, के तिमीले आफ्नो दैविक शक्ति प्रयोग गरेर यो युद्ध टाल्न सक्थेनौ? यही गर्ने हो तिमीले आफ्नै सृजनामाथि? मैले तिमीलाई हरेक दिन हरेक क्षण युद्ध रोक्नको लागि प्रार्थना गरे, मेरो प्रार्थनाको उत्तर यसरी दियौ? आफ्नी आमा देवकीलाई सोध, जसले आफ्ना 7 सन्तान गुमाएपछि तिमीलाई जन्म दिइन्। तर आज मैले मेरा 100 पुत्र गुमाउँदाको पीडा तिमीले बुझ्न सक्छौ? यति सुनिसकेपछि भगवान कृष्ण खिस्सा हाँस्नुभयो। यसले माता गान्धारीको क्रोधमा घिउ थप्यो र श्रीकृष्णलाई अब के हुनेछ भनेर ज्ञात भए पनि उहाँ मन्द मुस्कान लिएर बस्नुभयो। भगवान श्रीकृष्णको लीला अनुरूप माता गान्धारीले रातो पिरो हुँदै रिसको आवेगमा श्राप दिँदै भनिन्, र तिमी मुस्कुराइरहेछौ के को खुसियालीमा? हे उपहासी देवता, यदि मेरो वर्षौंको विष्णु भक्ति साँचो भएको छ र यदि म मेरा श्रीमान प्रति निष्ठावान भएको छु भने आजको 36 वर्षमा तिम्रो मृत्यु होस्, तिम्रो सुन्दर नगरी द्वारकामा जल प्रलय होस् र जसरी कुरुवंशको नाश गरायौ त्यसरी नै तिम्रो यादव वंश पनि एक अर्काको हत्या गरेर नाश होस्। यादवहरूको मृत्यु होस्, यादवहरूको मृत्यु होस्। श्रीकृष्णको मृत्युको कुरा गरिराख्दा बार्बरिकको प्रसङ्ग त जोड्नै पर्ने हुन्छ। बार्बरिकले घोर तपस्या गरेर आफ्ना गुरुबाट 3वटा बाण प्राप्त गरेका थिए, जसले युद्धभूमिका हरेक शत्रुलाई एक चुट्कीमा सखा पार्ने सामर्थ्य राख्थ्यो। पहिलो बाणले वध गर्ने जतिलाई निशाना लगाउँथ्यो, दोस्रो बाणले वध नगर्ने जतिलाई निशाना लगाउँथ्यो र तेस्रो बाणले पहिलो बाणले निशाना लगाएका जतिलाई सिद्ध्याउँथ्यो। बार्बरिकले आफ्ना गुरुलाई युद्धभूमिमा केवल कमजोर पक्षबाट मात्र युद्ध लड्ने वचन दिएकाले श्रीकृष्णले बार्बरिकको शक्ति मापन गर्न उनलाई एउटा रुखको फेदमा लैजानुभयो र उक्त रुखको सबै पात झार्न लगाउनुभयो। नभन्दै बार्बरिकले उक्त रुखको एक एक पातलाई आफ्नो बाणले झारिदिन्छन् र अन्तिममा बाण गएर श्रीकृष्णको खुट्टामा लाग्छ, किनकि श्रीकृष्णले आफ्नो खुट्टाले उक्त रुखको एउटा पात टेक्नु भएको थियो। त्यो बाणको प्रहारले श्रीकृष्णको खुट्टामा घाउ बनायो र त्यो घाउले उक्त भाग कमजोर बनाउँदै पछि यही कमजोर भाग नै उहाँको मृत्युको कारण बन्न पुग्यो। समय बित्दै गयो। श्रीकृष्णले सुन्दर द्वारकामा शासन गर्दै हुनुहुन्थ्यो। यादव वंशीहरू एकदमै सुरवीर र पराक्रमी थिए। पछि उनीहरू घमण्डी र पापी बन्दै गए। यो सबै श्रीकृष्णले पाएको श्रापको नतिजा थियो। यादव वंशको अन्त्य निकट आउँदै गएपछि कृष्णजीले द्वारका छाडेर आफ्ना दाजु बलरामलाई खोज्न निस्कनुभयो। एक दिन द्वारका स्थित समुद्री तटमा यादव वंशीहरू मदिराको सेवन गरेर मातिएका अवस्थामा थिए। मदिराले होस गुमाइसकेपछि सत्यकी र कृतवर्माबीच महाभारतको युद्धको विषयलाई लिएर भनाभन भएपछि सत्यकीले आवेगमा आएर कृतवर्माको टाउको काटिदिन्छन्। त्यसले यादववंशी दुई समूहमा विभाजित हुँदै एकअर्कालाई काटेर सखाप हुन्छन्। श्रीकृष्ण र बलराम बाहेक सबै यादव वंशको सर्वनाश भयो। कृष्णजीको सारथी दारुका र बब्रु नामक एक व्यक्ति पनि जीवित रहन्छन्।
उनीहरूले श्रीकृष्णलाई उक्त हत्याकाण्डको विस्तृत वर्णन गरेपछि श्रीकृष्णले दारुकालाई हस्तिनापुर गएर धर्मराज युधिष्ठिरलाई उक्त यादव वंश हत्याकाण्डको बारेमा बताउन र अर्जुनलाई लिएर आउन आदेश दिँदै आफ्ना दाजु बलरामको खोजीमा निस्कनुहुन्छ। एउटा जङ्गलमा पुगेपछि उहाँले बलरामजीलाई ध्यानमा लीन भएको देख्नुहुन्छ र म पनि हजुरसँगै ध्यानमा बस्छु भनेर बताउँदा बलराम बोल्नु भएन। एकैछिनमा उहाँको टाउकोबाट लामो सर्प निस्किएर समुद्र हुँदै यो नाशवान शरीर त्यागेर विष्णुलोक प्रस्थान गर्नुभयो। त्यसपछि श्रीकृष्णले पनि अब आफूले यो नाशवान शरीर त्यागेर वैकुण्ठ जाने विचार गर्दै रुखको डालीमा योग समाधिमा जानुभयो। त्यसै बखत जरा नाम गरेको एक सिकारी जो पूर्व जन्ममा बाली थिए, उनले श्रीकृष्णको चम्किलो पैतालालाई मृग सम्झेर आफ्नो विषालु बाण प्रहार गर्छन्। प्रहार गरेर नजिकै जाँदा त श्रीकृष्णलाई पो बाण लागेको देखेपछि जराले अलाप विलाप गर्दै क्षमा माग्छन्। तर भगवान कृष्णले पूर्व जन्मको बालीवधको सम्पूर्ण वृत्तान्त बताउनुहुन्छ र आफ्नो मृत्यु यसरी नै लेखिएकाले उसलाई चिन्ता नगर्न आग्रह गर्नुहुन्छ। स्वयं यस धरतीका सञ्चालकप्रति पनि कर्मको नियम त्यति नै लागू हुन्छ जति एक सामान्य व्यक्तिका लागि हुन्छ। यसरी भगवान श्रीकृष्णले आफ्नो नाशवान शरीर त्याग्नुभयो र त्यसपछि नै कलियुग सुरु भयो। श्रीकृष्णले प्राण त्यागेको सातौं दिनमा द्वारका पनि समुद्रको लहरमा डुब्यो र सदा सदाको लागि इतिहास बन्यो।